क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।
नमस्कार, म रविन्द्र ढुङ्गेल। साकुरा टेलिभिजन एचडीको दैनिक बहसको कार्यक्रम न्यूज मेकरमा स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा उपस्थित भएका छौँ र यहाँले फ्रेममा देखिरहनु भएको छ वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीज्यूलाई। स्थानीय सरकार बने पश्चात वडामा के कस्ता प्रगति भइरहेका छन् त? वडा भन्ने बित्तिकै सङ्घीयताको एउटा वास्तविक पहिचान झल्काउने सरकार हो, जुन चाहिँ घर दैलोको सरकार भनेर परिचित छ। सङ्घीयतामा सिंहदरबारलाई घर दैलोसम्म बोकेर ल्याउने काम वडा अध्यक्षज्यूहरूले गरिरहनु भएको छ। यसो त दलबहादुर कार्कि लामो समयदेखि जनप्रतिनिधिको रूपमा यस क्षेत्रमा क्रियाशील व्यक्तित्वको नाम हो। उहाँ हरेक नागरिकको समस्यामा, हरेक नागरिकका सवालहरूमा चाहिँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा सहयोग गरिरहने, जनताको पहुँचमा रहिरहन सक्ने एउटा लोकप्रिय र आदर्शवान वडा अध्यक्ष पनि भएको हिसाबले चाहिँ आज हामी उहाँसँग विशेष गरेर वडामा के कस्ता कार्य भइरहेका छन्, वडाले सांस्कृतिक क्षेत्र पनि भएकोले यो क्षेत्रलाई चाहिँ कसरी विकास गर्न खोजिरहेको छ, नागरिकहरूको सवालमा, नागरिकहरूलाई सुसम्पन्न बनाउने सवालमा, नागरिकहरूलाई जीविकोपार्जनसँग जोड्ने सवालमा, आर्थिक सवालसँग जोड्ने सवालमा चाहिँ के कस्तो परिवर्तन भएको छ, सेवा प्रवाहको स्थिति कस्तो छ, सुशासनको स्थिति कस्तो छ, किनभने स्थानीय सरकारले भ्रष्टाचार ज्यादै गरौँ भनेर चाहिँ आम रूपमा अख्तियारमा धेरै मुद्दा परेको भनेर पनि हामीले अख्तियारबाट, अख्तियारका आयुक्त, अख्तियारका विभिन्न निकायबाट हामीले चाहिँ खबर पाइरहँदाखेरि त्यसको स्थिति कस्तो छ यो वडामा भनेर हामी विभिन्न सवालमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि दलबहादुर कार्कीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्कार।
हजुर, अब यहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो 4 दशक लगभगदेखि चाहिँ स्थानीय स्तरमै स्थानीय जनप्रतिनिधिको रूपमा कहिले कहिले एज अ एउटा भोलन्टियरली सामाजिक व्यक्तित्वको रूपमा, समाजसेवी व्यक्तित्वको रूपमा विभिन्न रूपमा योगदान दिइरहेको व्यक्तित्व पनि हुनुहुन्छ। त्यो भएको हिसाबले दलबहादुर कार्कि अहिलेको अवस्थामा जनप्रतिनिधि हो, कतिपय अवस्था जनप्रतिनिधि थिएन। कस्तो अन्तर हुँदो रहेछ सर जनप्रतिनिधि को रूपमा हुनु र जनप्रतिनिधिको रूपमा नहुनुको वास्तविक अन्तर कस्तो छ? ठ्याक्कै यहाँबाट सुरु गरौँ।
त्यो जनप्रतिनिधि हुँदाखेरि पूर्ण जिम्मेदारी आफैमाथि पर्न आउँछ।
हजुर,
जनप्रतिनिधि नहुँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ अधिकार प्राप्त वडा सचिवज्यूहरूले विभिन्न समस्यामा पर्दाखेरि मलाई बोलाउने र यो कसरी काम गर्ने दाइ, यो चाहिँ विशेष सहयोग गर्नु पर्यो भनेर हामी वडा प्रशासनमा मिलेर हामी बाहिर बसेर पनि वडाको विकास, सामाजिक कार्य र जे जस्ता समस्याहरू पर्छन् त्यसमा चाहिँ सहयोगी हातेमालो गर्दै आइरहेको छु।
हो हो, हातेमालो गर्ने। अब मैले अघि पनि जोडेँ, एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ हजुर, होइन? लामो समयदेखि 74 सालमा पनि यहाँको यही जीवनशैलीले गर्दा, होइन, यही खटाइले गर्दाखेरि चाहिँ फेरि 79 सालको स्थानीय तहको निर्वाचनमा यहाँ फेरि पनि वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभयो। यो दोस्रो कार्यकाल स्थानीय सरकार बने यता नेपालको संविधान 2072 बने पश्चात सङ्घीयतामा गए यता यहाँ दुईचोटि भइसक्नुभयो, दुईचोटि नै स्थानीय तहको निर्वाचन पनि भयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दलबहादुर कार्कीलाई यहाँ यस क्षेत्रका नागरिकहरूले, यस क्षेत्रका जनताहरूले रोज्नुको कारण चाहिँ के रहेछ सर, वास्तवमै जान्न चाहेको?
अब यो चाहिँ नि बिचमा आन्दोलनहरू भए, जनयुद्धको कार्यक्रमहरू आयो, त्यसमा कतिपय मान्छेहरू प्रत्यक्ष रूपमा अगाडि बढ्न डराए, चाहेनन्।
डरायो।
मैले भने निर्धक्क रूपमा त्यस्तो अवस्था पनि यहाँ पार्टीको नेतृत्व सञ्चालन गरेँ, मैले ग्रहण गरेँ। वडा नम्बर 30 को काङ्ग्रेसको सभापतिको रूपमा कार्य गरि नै रहेँ, आन्दोलनमा सक्रिय भइरहेथेँ।
हो,
त्यही बेलामा चाहिँ अब जनप्रतिनिधिहरूको नभएको अवस्थामा सरकारी कर्मचारीलाई दिएको अधिकार चाहिँ या कार्यान्वयन गर्ने बेलामा आएका समस्या समाधान के अरे सामाजिक तथा निर्माणका कामहरूमा चाहिँ के अरे वडा प्रशासनले चाहिँ नि खोजेको बेला आफूले सहयोग दिँदै गर्दै त्यसो गरेर चाहिँ हिँडेको।
प्रतिनिधित्व गर्नुभयो, रिप्रेजेन्ट गर्नुभयो। हजुर, अब यहाँलाई मैले त्यो रूपमा इङ्गित गर्दाखेरि चाहिँ जस्तो कि पहिला यहाँले नेपाली काङ्ग्रेस जुन अहिले संसदको ठुलो दल पनि हो, नेपाली काङ्ग्रेस मार्फत प्रतिनिधित्व गरेर यहाँ यो कुर्सीमा हुनुहुन्छ। अहिले त यहाँ कुनै पार्टीगत रूपमा आबद्ध भए तापनि यहाँनिर त्यस्तो पक्षपाती ढङ्गले त जान मिलेन होइन सर?
हुँदैन, किनभने यो जनप्रतिनिधि भने सबैको साझा संस्था हो र चाहिँ नि जब चुनाव सिद्धिसकेपछि वडावासीहरूको समग्रमा सबैलाई के अरे वडाको के अरे आफ्नो चाहिँ नि मतदाता सम्झेर, अभिभावक सम्झेर वडाको हरेक विकास, हरेक काम, हरेकमा चाहिँ जनप्रतिनिधिहरूले उहाँ जनताले खोजेको बेला उपस्थित हुनुपर्छ, जनताले चाहेको काम गर्नुपर्छ।
हजुर, हो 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 हो। अब मैले अघि नै यो प्रश्नमा थोरै बढी जोड दिएँ, जस्तो कि यो क्षेत्रमा विकास निर्माण त लगभग त्यति धेरै बाँकी छैनन्, यो सडक निर्माण, भौतिक निर्माणका कुरा त, तर पनि सामाजिक कुरामा चाहिँ अझ धेरैले प्रश्न गर्ने कुरा चाहिँ सामाजिक क्रान्ति अझै पनि भएको छैन भन्ने गरेका छन्।
समाज
सामाजिक रूपान्तरणको सवालमा, आर्थिक रूपान्तरणको सवालमा, यहाँका नागरिकहरूलाई रोजगार दिने सवालमा चाहिँ तपाईँहरू पनि चुक्नुभयो नि होइन सर? जति पैसा उठ्छ नि यहाँनिर राजस्व, त्यो राजस्वको रकमलाई चाहिँ हामीले सीमित कुरा मात्रै खर्च गऱ्यौँ होइन। नागरिकको परिवर्तनमा, नागरिकको चेतना परिवर्तनमा, नागरिकलाई सभ्य बनाउने सवालमा, नागरिकहरूलाई रोजगार दिने सवालमा, नागरिकहरूलाई चाहिँ यहीँनिर केही गर्न सक्ने वातावरण दिने सवालमा, वातावरण स्वच्छ बनाउने सवालमा, दिगो विकासको सवालमा चाहिँ अलिकति तपाईँहरूको मोडेल त्यति नभएको हो भनेर स्वीकार हुन्छ नि सर?
त्यो स्वीकारिन्छ। कारण के छ भने कुनै पनि रोजगारदातालाई रोजगार दिनको लागि, श्रम गर्नको लागि कुनै कल कारखाना, उद्योग अथवा कुनै चाहिँ कामहरू चाहिँ गर्नुपर्दछ।
हो हो।
त काठमाडौँ महानगरपालिकाभित्र त्यस्तो जग्गै उपलब्ध छैन जसलाई चाहिँ नि के अरे रोजगारीको लागि केही काम गरौँ, केही काम दिउँ भने त्यो दिने चाहिँ ठाउँै उपलब्ध छैन। काठमाडौँ महानगरपालिकाको यस्तो अवस्था छ कि परम्परागत चाहिँ नि के अरे पूर्वजनहरूले छोडेको पाटी पौवा मासेर नपुगेर च्यानसम्म पनि मासेर नपुगेर खोलासम्म पनि मास्न पुगिसकेको अवस्था तपाईँहरूले देखिरहनु नै भएको छ, घटना भएको कुराहरू देखि नै रहनु भएको छ।
देखिरहेछौँ। हो हो।
त यहाँ केही गर्नलाई त कि चाहिँ नि जग्गा जमिन हुनु पर्यो, कल कारखाना खोल्ने ठाउँ हुनु पर्यो, उद्योग धन्दा चलाउने ठाउँ हुनु पर्यो। त्यो ठाउँै नभएपछि त कसरी त्यो रोजगारी दिन सकिन्छ र यहाँ?
होइन, अब त यो त आइटीको जेनेरेसन हो सर, होइन? यो त सूचना प्रविधिको जेनेरेसन हो। IT उद्योगहरू मार्फत त घरमै बसेर पनि त्यो वातावरण दिन सक्ने चाह्यो भने सक्छ सर।
त्यो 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 यति त्यो जनता यहाँ बसेर गऱ्यो भने काठमाडौँ बाहिरका जनताहरू आएर यहाँ बसेर धेरैले त्यस्ता काम गरिरहनु भएको छ।
हजुर।
काठमाडौँवासीको चाहिँ भनेपछि तपाईँको निम्न आय र मध्यम वर्ग बाहेक सबै विदेशको लागि चाहिँ नि जन्माएको हुन्छ बच्चाहरू, लगानी गर्ने, पढाइ लेखाइ गर्ने, विदेशमा पठाउने, ती फर्केर नआउने र रकम पनि फेरि फर्केर नआउने।
हो हो, त्यो दुर्दशा छ नि सर।
उसमा चाहिँ एउटा यो चाहिँ राजधानी चाहिँ वृद्ध आश्रममा परिणत भइसकेको छ।
हो।
यसलाई रोक्नलाई सरकारले बृहत योजना लिएर आएर अब चाहिँ नि बेरोजगारहरूलाई चाहिँ नि रोजगार भत्ता दिने, रोजगार दिने त्यस्ता कार्यक्रमहरू सरकारले गरेर लिएर आयो भने महानगरले त्यस्तो लगानी गर्ने ठाउँमा महानगर जनताले तिरेको कर लगानी गरेर त्यो कार्य गर्न तयार छ। तर त्यो कुनै सम्भव ठाउँ नै छैन। जब कुनै ठाउँ त म यहाँ खेतीपाती गरौँ जग्गा जमिन छैन, कल कारखाना खोलौँ जग्गा जमिन छैन, अब के चाहिँ नि कसैको घर अधिकरण गरेर त्यसलाई भत्काएर त्यहाँ चाहिँ बनाएर काम गर्नु पर्यो। जहाँसम्म आइटीको कुरा भनेको चाहिँ के छ भन्दाखेरि जो मान्छेले IT चलाएर काम गरिरहनु भएको छ उहाँहरू अहिले पनि काठमाडौँ बाहिरको मान्छेहरूले राजधानीमा बसेर काम गरिरहनुहुन्छ। तर काठमाडौँको त यहाँ टोलका टोल खाली छ र टोल कसरी खाली हुन्छ भने 2031 सालपछि परिवार नियोजन लागू भयो नेपालमा।
हो हो।
यहाँ जन्मदर एउटा वा दुईटामा चाहिँ सीमित भयो।
हजुर।
तिनलाई चाहिँ नि अभिभावकहरूले पहिला के गर्थे भन्दाखेरि भोलि बालबच्चालाई चाहिन्छ भनेर जग्गा जमिन किनिदिने, सुनको गहना किनेर ब्याङ्कमा गहना बनाएर राखिदिने, ब्याङ्क ब्यालेन्स गर्ने गर्थे। त्यो नभएर अहिले चाहिँ भएको जग्गा जमिन बेच्ने अनि भएको सम्पूर्ण रकम चाहिँ पढाइमा खर्च लाएर त्यो बच्चाहरूलाई चाहिँ विदेश पठाउने अनि विदेशमै बस्ने, विदेशमै आउने भनेपछि यहाँका प्रबुद्ध व्यक्तिहरूले राष्ट्रको लागि सेवा गर्नै छोडिसके, राष्ट्रको लागि के गरौँ भन्ने नै छोडिसके। जसरी बच्चा कसैको बच्चा विदेशमा छ भने आफूलाई गौरव पनि ठान्ने चाहिँ अवस्था आइसक्यो। त अनि यहाँ त्यो तपाईँले भनेको कुरा चाहिँ यहाँ राजधानीमा चाहिँ सबै लागु हुन सक्दैन।
हो।
देशभरिको भएको चाहिँ नि देशमा भएका चाहिँ नि
यहाँले अब कस्तो अलिकति निराश लाग्दो कुरा गर्नुभयो कि यो क्षेत्र नै काठमाडौँ महानगर नै वृद्धाश्रम जस्तो हुन लाग्यो भनेर एकदमै यो आम नागरिक हामी सबैलाई भनौँ न, जो अहिले चाहिँ देश चाहिँ भविष्य खोजिरहेका छौँ, आम युवाहरूलाई पनि एउटा निराशको सङ्केत पनि हो। तर पनि आशाको सञ्चार पनि यहाँले चाहिँ बेरोजगार भत्ता दिएर अथवा चाहिँ यहीँनिर सम्भव छ भने गरौँ भन्ने हिसाबबाट त यहाँले हेर्नुभएको छ। अब सर यो वडामा विकास चाहिँ के गर्ने त्यसो भए? अब यो सवालमा चाहिँ विकास भनेको के हो यहाँको दृष्टिकोण?
विकास
अब यहाँ जनप्रतिनिधि भएको लामो अनुभव छ, 6 दशक उमेर पार गरिसक्नु हो उमेरको हिसाबले पनि
यति यहाँ चाहिँ नि राम्रो विकास गर्नु पर्थ्यो भनेदेखि 2018 18
कसरी के मोडेल कस्तो हो यहाँको डेभलपमेन्ट मोडेल कस्तो हो? ल यहाँ 40 सालको जनप्रतिनिधि पनि हो, त्यो भएको हिसाबले 49 सालको पनि हो, 54 सालको पनि हो, 74को पनि हो, 79को पनि हो। यहाँले त यो क्षेत्रलाई कस्तो हुँदादेखि, सानो बालका हुँदादेखि, किशोर हुँदादेखि अहिले अघि यहाँले भने वृद्ध हुँदासम्मको स्थितिको पूर्ण रूपमा हेर्नु भएको छ, देख्नु भएको छ, महसुस गर्नुभएको छ। योबाट हेर्दाखेरि चाहिँ सर तपाईँले देखेको काठमाडौँको रूपान्तरण, यो क्षेत्रको, यो काठमाडौँको 30 नम्बर यो मुटु हो, यो क्षेत्रको रूपान्तरण कसरी गर्न सकिन्छ, के के गरियो भनेदेखि चाहिँ हुन्छ र तपाईँले किन गर्नु भएन? मेरो प्रश्न यो हो सर।
अब गर्नु किन भएन भने यति के अरे 20 देखि 30 को दशकको बिचमा यो राजधानीलाई चाहिँ
कसले कुरूप बनायो? कुरूप बनाउने को?
के अरे यो राजधानीलाई चाहिँ योजनाबद्ध रूपमा टाउन प्लानिङ गराएर यो क्षेत्र चाहिँ औद्योगिक क्षेत्र, यो क्षेत्र बिजनेस क्षेत्र, यो क्षेत्र चाहिँ व्यापारिक क्षेत्र भनेर त्यसरी छुट्याएर काम गर्न पाए हुन्थ्यो।
हो,
त्यति बेला के भयो भने जसले जग्गा दुआना तिनाना जग्गा गर्ने पुरै जग्गा घर बनाउने बस्ने सिवा अरू कामै भएन। र यहाँको जग्गा धनीहरूले के गर्यो भने जग्गा
त्यसो भए काठमाडौँलाई कुरूप बनाउने काम काठमाडौँ जनताले नै गर्यो भन्ने तर्क रह्यो यहाँको।
होइन सरकारले गर्यो। काठमाडौँमा जताततै यति कहाँ थियो र तपाईँको 2030 सालपछि जन्मसङ्ग्रह भयो, त्यो ताका चाहिँ यहाँ बाहिरबाट आएको व्यक्ति दिँदैन थियो।
भनेको जग्गा किनबेच गर्न दिनु हुँदैन थियो, सीमित हुनु पर्थ्यो।
काठमाडौँभित्रको चाहिँ अति नै उपयोगी जग्गा के अरे खेतीपातीको लागि अति उपयोग जग्गा चाहिँ यो चाहिँ कङ्क्रिटको जङ्गलमा परिणत गराउनु हुँदैन थियो।
घर बनायो, कङ्क्रिट जङ्गल हो।
यसो प्लानिङ गर्नु पर्थ्यो, यति चाहिँ खेती जमिन राख्नु पर्थ्यो, यो यसलाई गएर राख्नु पर्थ्यो भनेर चाहिँ काठमाडौँको चाहिँ काठमाडौँ
ल ल हो। अब अध्यक्षज्यू, मैले अघि पनि भने आदर्शवान व्यक्तित्व हुनुहुन्छ हजुर। अब आदर्शवान व्यक्तित्वले ल मलाई दिनुहोस् न त, मोडेल भनिदिनुहोस् न त, अब के गर्ने? अब त समस्याको कुरा मात्रै गरेर त हुँदैन सर।
अब नेपाल सरकारले
नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने व्यक्तिले समस्याको मात्रै जडको कुरा गरेर भएन। के हो त सोल्युसन?
अब गर्ने हो भने यहाँका मध्यम वर्गको न्यून वर्गहरूको घरहरू अधिकरण गर्ने, उसलाई उपयुक्त चाहिँ क्षतिपूर्ति दिएर उनीहरूलाई राम्रोसँग बसोबास गराउने, बसोबास गर्ने ठाउँ दिएर यसलाई चाहिँ प्लानिङ गरेर यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ डेभलप गर्न सकिन्छ।
के गर्ने? टक्कै के गर्ने?
यदि सरकारले चाह्यो भने किन छैन, छ नि, सरकार चाहनु पर्यो।
सम्भव छ त्यो? चाहेर मात्रै भएन नि सर, नागरिकहरू मान्छन्।
नागरिकलाई मैले भनिसकेँ त, नागरिकलाई जब तपाईँको अहिलेको अवस्था यहाँको के छ भन्दाखेरि राजधानी करिब करिब मारवाडी मित्रहरूको कब्जामा गइसकेको छ। अब मेयर त आइसक्नु भयो, थाहा पाउनु नै भयो होला यहाँले है।
हो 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 हो
यहाँ हिजो के भनिन्थ्यो भने यहाँको लोकल मान्छे हामी बाहेक कोही हुनु हुँदैन भन्थे। अब यहीँको जनताले चाहिँ मेयरसँग पनि अर्कोलाई लिएर आइसक्यो होइन।
ले
त भोलि गएर यो चाहिँ समग्र काठमाडौँ महानगरको पुरा चाहिँ व्यापारिक मारवाडी मित्रहरूको हातमा जानेवाला छ।
छ।
यदि यहाँको मान्छेहरू आफ्ना सन्ततिलाई होइन त्यति बेला त उनीहरू के गर्छन्, यी सानातिना घर किन्छन् अनि मल्टी स्टोरी चाहिँ अपार्टमेन्टहरू बनाएर चाहिँ बालखा र सोखले बस्छन् उनीहरू।
त्यो गर्दा झन् कुरूप हुने हो सर काठमाडौँ भनेपछि सङ्केत राम्रो छैन भन्ने तर्क गर्नुभयो यहाँले।
हो त यदि सरकारले अझै पनि सरकारले के अरे नयाँ योजना लिएर नयाँ कन्सेप्ट लिएर आउँदैन भनेदेखि अझ कुरूप हुन्छ काठमाडौँ।
अझै सङ्केत राम्रो छैन भन्ने तर्क।
अझै चाहिँ नि यसको चाहिँ नि अब संस्कृति कसरी का
त्यसो भए अहिलेको नेतृत्वसँग, अहिलेको महानगर नेतृत्वसँग प्लान, भिजन, दृष्टिकोण जिरो काठमाडौँ बनाउने।
होइन। महानगर नेतृत्वमा जो नयाँ नेतृत्व आउनु भएको छ उहाँहरू त प्लान लिएर आउनु भएको हो नि। हामी जित्यौँ भने यो गर्छौँ भनेर आउनु भएको थियो त, तर काम गर्न दिए त।
खोइ कसले नदिएको? नदिएको कसले?
सबभन्दा पहिला त अहिले त म त के अरे पार्टीका नेताहरूलाई राख्छु नि त, कानुन बनाउनु पर्दैन होइन।
होइन, तपाईँको बहुमत छ सर।
हाम्रो बहुमतको कुरा आएन, तपाईँको चाहिँ नि के अरे यो चाहिँ यहाँ दुईवटा कुरा अहिले तपाईँ तत्काल हेर्नुपर्ने कुरा, सार्वजनिक खरिद ऐन कानुन संसद नबनेर 4 वर्ष जति हाउसमा राखी छोडेको छ।
संशोधन भएन।
यहाँ चाहिँ नि तपाईँको 5 लाखभन्दा बढ्ता युवा युवतीले चाहिँ नागरिकता नपाएर चाहिँ आत्महत्या गरेर गलत काम गरेर
कहाँ 5 लाख सर? 5 लाख त प्रदेश 2 मा मात्रै छन्, हेर्नुहोस् 10 लाख छन्।
गरिरहेका छन्। तब त्यसो त 35 लाखै भनौँ न, तर तिनलाई चाहिँ नि नागरिकतासम्म दिएन, किन नागरिकता बिलै पास हुँदैन। मैले त्यो बानेश्वरमा रहेको चाहिँ नि संसद हल भन्छन्, वास्तविक हेर्ने हो भने त्यो चाहिँ बसशाला हो, संसद होइन बसशाला।
अन्तर्राष्ट्रिय सम्मेलन बच्चा
किनभने युवाहरूले चाहिँ आत्महत्या गरिरहेका छन्, के को कारण भन्दाखेरि नागरिकता पाइएन, रोजगारी पाइएन। अनि नागरिकता नपाइसकेपछि तपाईँ नोकरी पाउनुहुन्न, माथि हायर एजुकेसन पाउनुहुन्न, त्यसपछि के अरे नोकरी पाउनुहुन्न, बन्द व्यापार बिजनेस गर्नु पाउनुहुन्न, ब्याङ्कमा खाता खोल्न पाउनुहुन्न। अनि तिनको काम के त आत्महत्या हो? कि त चोरी गर्नुको पर्यो, कि क्या त वेश्यालय जानु पर्यो, कि चाहिँ नि
भनेको नागरिकहरूलाई वध गर्यो भन्ने तर्क रह्यो यहाँले।
होइन मरिरहेको छैन त, यत्रो नागरिकता नपाएर यत्रो युवा जगतमा आइरहेको छ, त्यो वध हो कि होइन?
हो
सरकारले वध गरेको होइन भने कानुन किन ल्याउँदैन त्यहाँमा?
हो
समयमा ल्याएर तिनलाई नागरिकता किन दिँदैन?
हो।
अनि त्यो के अरे सार्वजनिक खरिद ऐन संशोधन गरेर देश विकास गर्न, छिटो छरितो विकास गर्न किन दिँदैन? तपाईँको जे जति काम भइरहेछ सार्वजनिक खरिद ऐनको कारणबाट यी चाहिँ के अरे नयाँ आएका नेतृत्वहरूले काम गर्न सकेका छैनन्। त्यो कानुनले गर्दाखेरिमा त्यो कानुनमा संशोधन ल्याउनु पर्छ कि पर्दैन?
पर्छ। अब तपाईँहरूको चाहिँ बहुमत छ होइन, संसदमा पनि ठुलो दल तपाईँहरूकै हो, तपाईँहरूले गर्नु होला नि होइन।
तपाईँको
अब सरकारमा पनि यताउता ढलफल हुने सम्भावना पनि देखिरहेको छौँ। यसले केही सिनारी चेन्ज भयो भनेदेखि तपाईँहरूको पार्टीको नेतृत्वको आयो भनेदेखि त्यो संशोधन हुन्छ होइन त, त्यो त कार्यान्वयन गर्नुहुन्छ नि।
होइन। अनि हाम्रो नेतृत्वमा नयाँ युवा शक्ति आयो भने त्यो सम्भव छ, नत्र भने नेपाली काङ्ग्रेसमा अथवा कुनै पनि पार्टीमा तपाईँ के अरे पुराना नेता कार्यकर्ता पाउनुहुन्न। अहिले जम्मै नयाँ कार्यकर्ताहरूले भरिभराउ भएको पार्टीहरू कुनै पनि त्यो चाहिँ नि यो देश निर्माण गर्ने र यो देशमा शान्ति सुरक्षा कायम गरेर देशलाई चाहिँ नि सम उन्नतिमा लाने प्रयासमा कुनै पनि पार्टी लागेको छैन।
छैन।
कसरी तपाईँको देश निर्माण बन्छ? त्यो त पहिला चाहिँ प्लानिङ हुनु परेन, योजना आयोगले बनाएको प्लानिङ
भनेको भिजन दृष्टिकोण 15 वर्ष योजना, 10 वर्ष योजना, 30 वर्ष योजना छैन, के पनि छैन।
यी सबै म त्यो जनतालाई भुलभुलैयामा राख्न ल्याएको योजना कार्यान्वयन गर्नु पऱ्यो नि। योजना ल्याएपछि, योजना बनाएपछि कार्यान्वयनमा जानु पऱ्यो नि। कार्यान्वयन गर्नलाई चाहिँ रोकावट हुने कानुनहरूमा परिमार्जन गरेर समय परिस्थिति अनुसार कानुन बनाएर देश र जनताको हितमा काम गर्नु पऱ्यो नि। त्यो त कुनै पनि पार्टी गरिरहेको छैन यहाँ।
हो, छैन।
ठुल्ठुला भाषण गरेर हुन्छ र ठुल्ठुला योजना बनाएर हुन्छ र?
हो हो हो। अब यहाँकै कोणबाट कुरा गरौँ सर। यहाँले त्यो भनिरहँदाखेरि चाहिँ अब यो क्षेत्रमा यहाँ त सीमित क्षेत्र छ, सीमित अधिकार छ होइन, 35-40 प्रकारका सिफारिस गर्ने बाहेक खासै धेरै अधिकार अहिले वडालाई दिएको छैन। त्यो नै एउटा कमजोरी पनि होला सायद होइन। अब यो मामिलामा के भन्नुहुन्छ सर, वडालाई अधिकार सम्पन्न, वडालाई स्वायत्त बनाइएको छ कि छैन?
होइन होइन होइन, त्यो
ल स्थानीय सरकार भनेपछि ल भन्नुहोस्।
स्थानीय सरकार भनेको महानगरपालिका होइन, स्थानीय महानगरपालिका जनप्रतिनिधि त्यो जिताए त अनि त्यो महानगर चाहिँ कसको अन्डरमा छ त?
तपाईँहरूलाई जनताले भोट हालेर जिताएको हो नि।
नेपालमा सिडिओको अन्डरमा छ होइन। तपाईँको यो महानगर भइसकेपछि यहाँ चाहिँ गभर्नर राखेर के गरेर चाहिँ महानगर सोसाइटी दिनु पर्दैन? न खानेपानी उसको अन्डरमा छ, न चाहिँ के अरे बिजुली उसको अन्डरमा छ, न त सडक उसको अन्डरमा छ। यही सडक पनि ठुला सडक चाहिँ नेपाल सरकारको विभागमा पर्छ, सानो सडक नगरपालिकाको हो। महानगरपालिका गर्न चाहेर पनि केही गर्न सक्ने कानुन छ। त्यो कानुन परिवर्तन अधिकार दिनु अधिकार के दियो भन्दाखेरि अहिले त अधिकार के भयो तपाईँले म दिनमा 50 जनाको विदेश जानुको लागि चाहिँ सिफारिस गर्छु, अनि बिग्रेको नागरिकता सुधार र नागरिकता सिफारिस गरेर बसिरहेको छौँ। हामीलाई त यही नै काम दिएको छ गरेको होइन। सिडिओले आफैले दिएको के अरे नागरिकता यो चाहिँ मिलेन अर्को बना भनेर चाहिँ दिनको एकजनाको लागि चाहिँ दुईवटा दुईवटा फर्म भरेर पठाउनु पर्ने काम गर्नु परिरहेको छ। विदेशमा जानलाई तर अफिस खोलेदेखिको अफिस बन्द नहुन्जेल चाहिँ विदेशमा जानको लागि अनि के अरे अनि के त नि तपाईँ यो त अहिले भन्यो तपाईँ अहिले प्रहरीमा सुन्नुहोस् न, अहिले प्रहरीमा गयो जनता भनेदेखि ओडामा जा भनेर पठाउँछ, सरकारका निकायमा गयो भने ओडामा गएर देखाउँछ।
तपाईँहरू त के कर्मचारी जस्तो बनाइयो त सर होइन? 10-5को ड्युटी गर्ने कर्मचारी बन्ने, बिहान आउने बेलुका जाने कर्मचारी हो जनता भनेको, त्यो जनताको जनप्रतिनिधि कर्मचारी हो सर।
सम्पूर्ण निकाय मन्त्रालयदेखि सरकारको चाहिँ देखि लिएर स्थानीय जुनसुकै निकायबाट पहिला ओडा जा भन्छ। ओडामा आएर हामीले चाहिँ गर्नुपर्ने कार्य गइसकेपछि ओडाको सिफारिस भएपछि अन्य काम सुरु हुन्छ होइन। अहिले ओडालाई चाहिँ धेरै अधिकार प्राप्त हो। यो तपाईँको चाहिँ नि के अरे 74 सालभन्दा पहिलोको तुलनामा डबल अधिकार दिएको छ, बजेट पनि दिएको छ, तर दक्ष जनशक्ति छैन। त्यहाँ दक्ष जनशक्ति प्राप्त गर्नलाई के गर्नु पर्यो? छिटो छिटो लोकसेवाले चाहिँ जाँच लिनु पर्यो, योग्य मान्छेहरूलाई छानेर पठाउनु पर्यो होइन। न त प्रदेश लोकसेवाले चाहिँ कुनै कर्मचारीको चाहिँ छानेर पठाउँछ, न त केन्द्रीय सरकारले पठाउँछ। खाली जग्गा सबै खाली छ, पचासौँ हजार चाहिँ कर्मचारीको चाहिँ पद खाली छ, किन त्यो पूर्ति गर्दैन सरकारले?
किन गर्दैन त्यो?
अनि ती मान्छे, त्यस्ता मान्छे, योग्य मान्छेहरूलाई किन ल्याउन चाहँदैन यहाँ? त्यो चाहिँ गर्नु पर्यो नि। त्यस कारणले
भनेको नीतिगत रूपमै भ्रष्टाचार गर्न खोजिरहेको छ भन्ने तर्क रहेन यहाँको।
सम्पूर्ण पार्टी सिस्टमै गलत छ। यो देशको भ्रष्टाचार कसले सुरु गर्छ भनेदेखि नेपालमा सबभन्दा पहिला भ्रष्टाचारको जग सुरुवात विद्यार्थी सङ्घबाट हुन्छ। बेमानी उ गर्ने सबै चिज विद्यार्थी सङ्घबाट सुरु भएर तिनै नेता बनेर बस्ने र तिनकै गइसकेपछि सत्तामा गएपछि तेरो र मेरो मान्छे हुन्छ, एउटै पार्टीमा बसेर पनि सबैले सँग गरेर काम गर्न पाउँदैन। अब के अरे त्यसमा पनि गुट उपगुटले चाहिँ
तपाईँहरूको पार्टीमै फोटो तानातान छ नि सर?
त्यो सबै पार्टीमा छ, कुन चाहिँ पार्टीमा छ, सबै पार्टीमा छ। कारण के छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा अहिले त काङ्ग्रेस एकजना पनि छैन, नयाँ काङ्ग्रेसहरू हो नि त। म चाहिँ नि गत चाहिँ नि के अरे 20 वर्षदेखि 22 वर्षदेखि म एउटा पार्टीको चाहिँ नि सभापति हुँ।
हो हो हो
त त्यो मान्छेहरूलाई काम गरेर अहिले त के भन्छ नि युवा भने चाहिँ युवा लगाइसकेपछि युवा के हुन्छ नि कुनै आन्दोलन पनि गर्नु परेन, कुनै गोली खान नि परेन, कुनै जेल जान नि परेन, बाट चाहिँ पदमा आयो, पद के अरे कमाउनु धन्दातिर लाग्ने भन्ने सिस्टमले चाहिँ काङ्ग्रेस। काङ्ग्रेस भनेको तपाईँको चाहिँ सोच के अरे मृदुभाषी, मेहनती, के अरे सिम्पल लाउने, सिम्पल खाने पिउने गरेर हिँड्ने हो।
हो। भनेपछि काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस छैन, कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट छैन।
चाहिँ कम्युनिस्ट छैन, कम्युनिस्ट त छँदै छैन यो देशमा। कम्युनिस्ट त नाम मात्रको ढब्बा हो नेपालमा, कुनै पनि कम्युनिस्ट छैन।
बीपी कोइराला कम्युनिस्ट थिए अरे होइन पहिला पनि? बीपी चाहिँ कम्युनिस्ट थिए अरे।
बीपी कोइराला सुरुमा कम्युनिस्ट, पछि समाजवादी बने। गिरिजाप्रसाद पहिला कम्युनिस्ट, पछि काङ्ग्रेस बने। तर उनीहरूले त एउटा केही दायित्व पुरा गरेर गए नि, उहाँहरूले त केही के अरे दायित्व पुरा गरेर जानुभयो नि त।
पुष्पलाल पनि पहिले कङ्ग्रेस थिए, पछि कम्युनिस्ट जानुभयो।
अबको युवा, अबको जेनेरेसनले के गर्ने त?
हो पर्यो।
यिनले काम गर्नु परेन? या तपाईँको चाहिँ गएको छैनन्, हाम्रो पनि त युवा महामन्त्रीहरू छन्, काम गर्न दिएको छ त्यहाँ।
हो हो। अब अध्यक्षज्यू, यो राष्ट्रिय राजनीतिको विषयमा हामी छलफल गऱ्यौँ। अब यहाँको वडाको विषयमा कुरा गरौँ न अध्यक्षज्यू। अघि यहाँले भन्नुभयो म 50औँवटा चाहिँ विदेश जाने सिफारिस गर्छु होइन, यो खालको एकदमै दुर्दशा छ भनेर भन्नुहोस् अध्यक्षज्यू। अब यो विकास यहाँ अब के विकासको काम के छ होइन, सम्पदा निर्माणका कामहरू के कसरी चलिरहेको छन् यो विषयमा, खानेपानीको कुरा हुन सक्छन्, यो
पहिला त्यसको विषयमा जाने हो भने चाहिँ, त्यसमा जाने हो भने त्यो बेलामा चाहिँ अब हाम्रो काम भनेको जब हामी के अरे आइसकेपछि यो वडाबाट हामीले हिलो र धुलोको मुक्त गरायौँ, खानेपानीका लाइनहरू बिछ्यायौँ, तर पक्का
सडक सुरक्षाका कुरा हुन सक्छन्। हिलो र धुलो मुक्त छ यो क्षेत्र?
पहिलाको तुलनामा त 80% हिलो धुलो मुक्त छ यो क्षेत्र। तपाईँ अहिले केही ठाउँमा मिनौतीले खनेको, विद्युत प्राधिकरणले अन्डरग्राउन्ड खनेका केही ठाउँमा खाल्टा पनि देख्न हुँदैन।
त्यो समन्वय किन हुँदैन? त्यो समन्वय तपाईँहरू गर्नु पर्दैन भने त्यो एउटाले खन्छ, फेरि अर्कोले आएर फेरि खन्छ, त्यो के हो त्यो अनि?
त्यो गर्ने भनेको कसलाई? तपाईँ होइन होइन होइन, त्यो काम तपाईँले चाहिँ नेपाल सरकारले चाहिँ विदेशी कम्पनीले चाहिँ ठेक्कामा दिएको हुन्छ, विदेशी कम्पनीले यहाँ चाहिँ पेटी कन्ट्र्याक्ट ल्याएर काम गरेको हुन्छ, अनि त्यो के अरे पानी टेस्ट गर्ने भन्छ, लाइन टेस्ट गर्ने भन्छ, यो टाइम लाग्छ भन्दा भन्दै हामी त लागेको लागेको छौँ, कराएको करै छ, यो चाहिँ छिटो यो चाहिँ टालटुल गरिदिनु सबै भनिरहेको छौँ नि। तर उनीहरूको पनि सिस्टम छ क्या, उनीहरूको भने चाहिँ
होइन हेर्नु है सर, यो समन्वय नभएर हेर्नु कस्तो
कस्तो समय नभयो, समय त त्यही त मैले भने त।
विद्युत प्राधिकरणको एक बेला खन्छ, अनि त्यसपछि अर्को यहाँले भने जस्तो मेलम्चीको अर्कोचोटि खन्छ।
अब मिनौतीले अर्कोचोटि खन्छ, अर्को खन्छ। कारण के हो भने त्यो संस्थाहरू महानगरपालिकाभित्र छैन नि त। नेपाल सरकारको दिनु पऱ्यो नि त, दिन पऱ्यो नि त सरकारले।
त्यो ल्याउनु पर्यो नि त, त्यो भन्नु पर्यो नि त।
महानगरलाई त्यो योजनाहरू देऊ न।
भनेको सङ्घीयता ल्याउनलाई सङ्घीयता अधिकार।
पहिलो त कुरो त के गर्नुहोस्, काठमाडौँ नगरपालिकामा बढीमा दुईवटा महानगर पुग्थे, अनि काठमाडौँ महानगरलाई 11 नगरपालिका किन बनायो? काठमाडौँ नगरपालिकालाई चाहिँ सदर फोहोर बनाएर राखेको छ सरकारले। यहाँको फोहोरको समस्या थाहा पाउनु भएन, पानीको समस्या थाहा पाउनु भएन। पानी कहाँ ल्याउनुपर्छ? अर्को नगरपालिका भएर ल्याउनुपर्छ। फोहोर फाल्न अर्को नगरपालिका भएर जानुपर्दछ। यो चाहिँ सदर फोहोरको रूपमा रहेको काठमाडौँ 11वटा नगरपालिकाले घेरिएको एउटा सानो महानगरपालिका हो। यहाँ केही गर्न पाइन्छ?
हजुर पाइँदैन।
काठमाडौँ नगरपालिकाले तपाईँ बालाजुभन्दा उता जाने अधिकार छ? के अरे बागमती काटेर दक्षिण जाने अधिकार छ? के अरे मनारा नदी काटेर पूर्व जाने अधिकार छ र? उसको सीमित एरियामा गर्दाखेरि यहाँ उसले न त फोहोर फाल्ने ठाउँ छ उसको, न त कल कारखाना खोल्ने ठाउँ छ, न त कुनै नयाँ योजना गर्ने काम छ भने यो नयाँ योजना गर्ने हो भने पुरानोलाई भत्काएर नासेर अनि नयाँ सुरु गर्ने हो। त्यसको
त्यसो भएदेखि काठमाडौँ महानगरलाई मात्रै होइन, समग्र स्थानीय सरकारलाई नै अधिकारहीन बनाउन खोजिएको होइन।
होइन, अधिकार पनि धेर थोर दिएको छ, तर त्यसको लागि चाहिने कानुनी प्रक्रिया चाहिएन। मैले अघि नै भनिसकेँ तपाईँको नेपाल यहाँ चाहिँ विकास गर्नको लागि पहिलो माग भनेको सार्वजनिक खरिद ऐन दुरुस्त छिटो छरितो भयो, सुलभ तरिका हुन पर्यो।
त्यो दिएन, त्यो दिएन। संशोधन।
नागरिकले भने होला काम गर्ने अधिकार चाहिँ नागरिकता पाउनु पर्यो। त्यो दुवै चिजबाट वञ्चित छन् नागरिक। अनि तपाईँ चाहिँ नि जब त्यो युवा अवस्था छ, तपाईँको 15 वर्षदेखि नागरिकता नपाएको उनीहरूको हिजो चाहिँ यो 10 वर्ष पहिला 20 वर्षको थियो भने अहिले त्यो 35 वर्ष भयो।
पुग्यो,
35 वर्ष पुगेपछि कुनै पनि सरकारी जागिर खान पाइँदैन त्यो व्यक्तिले।
पाउँदैन।
अनि उसले बेलामा नागरिकता पाएर उसले चाहिँ नागरिक बन्न पाउँदैन।
अब नागरिकताको पेचिलो सवाल छँदैछ अध्यक्षज्यू होइन, यो सँगसँगै यो क्षेत्रमा त त्यो नागरिकता सवाल त्यति छैन। यो समग्र राष्ट्रिय मुद्दामा नागरिकता पनि एउटा ठुलो सवाल बनेर उभिएको छ, यो समस्या राष्ट्रिय समस्या बनेर उभिएको छ।
अब अध्यक्ष भनिदिनु त यो क्षेत्रमा 80% धुलो हिलो मुक्त बनाउनु भयो, अर्को वातावरण मैत्री बनाउनु छ भने के गर्नु?
अब वातावरण भन्ने चाहिँ कुरो चाहिँ हामीले
यो सडक त यो त तपाईँहरूकै पर्छ होइन, यो खोला किनारको
जब सडक विस्तार भयो नि, सडक विस्तार भइसकेपछि हामीले अहिले यही वडामा मात्रै 500 भन्दा बढी वृक्षारोपण गरेका छौँ।
हजुर
आवास के अरे ठाउँ पुगेको के अरे पेटीहरूमा होइन, जब 2 मिटरको 1 मिटरको चाहिँ नि पेटीमा त हामी वृक्षारोपण गर्न सक्दैनौँ।
खण्डमा सक्दैन।
1.5 मिटरभन्दा माथिको चाहिँ नि त्यो पेटीहरूमा चाहिँ हामीले वृक्षारोपण गरेका छौँ, सरसफाइ गरेका छौँ। अनि यहाँ भएका साना तिना चाहिँ सार्वजनिक जग्गाको कुलेसो उहरूलाई चाहिँ संरक्षण गरेर त्यहाँ चाहिँ बगैँचा बनाउने कार्य गरिरहेका छौँ, त्यहाँ चाहिँ वृक्षारोपण गर्ने काम गरिरहेका छौँ।
मन्दिर मठ मन्दिर बनाउने निर्माण सब सक्यो सक्यो।
मठ मन्दिरमा त यहाँ सुन्नुहोस्, मठ मन्दिर भनेको यो वडामा रहेको ऐतिहासिक ठाउँ भनेको ज्ञानेश्वर महादेव थान, आनन्द भैरव, मैतीदेवी माता पञ्चकुमारीको मन्दिर, अनि यो भोडे गणेश यहाँको चाहिँ नि यो चाहिँ नि ज्ञान विनायक गणेश ज्ञानेश्वरको र के अरे राम मन्दिर दिल्ली बजार, केदारेश्वर महादेव के अरे त्यहाँ चाहिँ तपाईँको कामहरू जति गर्नुपर्ने कामहरू काम गरिरहेका छौँ र जति त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने काम गरिरहेका छौँ।
हो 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 ऐतिहासिक ठाउँ हो नि सर यो, सक्यो।
यहाँ यो वडामा चाहिँ तपाईँको एउटा चाहिँ ऐतिहासिक गणेश, जम्मा 19वटा गणेश मन्दिर छ, ऐतिहासिक गणेश मन्दिर एउटा छ।
हो
यहाँ 2500 मन्दिर हुँदाखेरि पनि फेरि मन्दिर बनाउन किन कोसिस गर्छन्? यो जुन आए पनि सार्वजनिक जग्गा दुई होइन कस किन तपाईँ भएको मन्दिर मठ मन्दिरलाई संरक्षण गर्न सक्ने अर्को मठ मन्दिर बनाउने किन राधेको नाउँमा के श्यामाको नाउँमा विभिन्न ओमकार परिवार के को भन्नामा चाहिँ मन्दिरै बनाउने मौठै बनाउने जुन लहर चढेको छ नि, संसद विकासका कार्यक्रमहरू पैसा त त्यसमा लगानी भइरहेछ।
संरक्षण गर्नु पर्यो सर, मन्दिर बनाउनु परेन परेन, त्यो गलत हो, त्यो तपाईँले रोक्नु पऱ्यो नि त, त्यो तपाईँले रोक्नु पर्दैन,
त जबकि तपाईँको देशमा चाहिँ 2500 मन्दिर त यसै वडा के अरे यसै महानगरभित्र छ।
तपाईँले रोक्नु पर्यो नि सर।
त्यो त हामी त भन्छौँ नि त, त्यहाँ हामी संसद भएर गएका हुन्छौँ र हामी त म त भन्छु अब कुनै कुनै होइन मन्दिर बनाउनुमा कुनै पनि सिफारिस दिन्न म।
तपाईँले सिफारिस नदिकन हुन्छ?
मन्दिर बनाउन किन दिन्न भने भएको मन्दिर नेपालको संस्कृति
मन्दिर चर्च हेर्नु कति बनिरहेछन् सर।
सर त त्यो चाहिँ हाम्रा नेता जम्मै डलरमा बिके। अब कुरा भने सुनिन्छ यहाँ भोलि
चर्च बनाउनु ल, मैले तपाईँलाई निर्मम प्रश्न, दुईटा प्रश्न अध्यक्षज्यू, यो सांस्कृतिक क्षेत्र पनि हो, यो नेपाल भन्ने नै एउटा चाहिँ ऐतिहासिक क्षेत्र पनि भएकोले चर्च बनाउनलाई अध्यक्षज्यूबाट सिफारिस भएको छ कि छैन?
छैन, म त कुनै हालत पनि दिन्न। यो हाम्रै पार्टीका ठुलो ठुला नेताहरू डलर खाएर चाहिँ क्रिस्चियनिटी फैलाइरहेछन्, अन्य फैलाइरहेछन्। त्यो त पार्टीहरूले चाहिँ पार्टीहरू बिकिरहेछन् नि त धर्मकर्ममा त। यहाँ सुनिन्छ भोलि राष्ट्रपति त क्रिस्चियन आउँदैछ अरे हिन्दू राष्ट्रमा भन्ने त हल्ला सुनिन्छ यहाँ।
हेर्नु त त्यसै
अनि भोलि हामी मान्दैनौँ, के क्रिस्चियन राष्ट्रपति मान्दैनौँ हामी यहाँ।
अध्यक्षज्यूलाई म एकदमै अध्यक्षज्यू एकदम एउटा फ्रेङ्क नेतृत्व पनि भएकोले म यहाँलाई केही सटिक प्रश्न सोध्छु। भनेपछि धर्मनिरपेक्षता र हिन्दू राष्ट्र रोज्नु पर्यो भने अध्यक्षज्यूको रोजाइ के हो?
मेरो हिन्दू राष्ट्र
कुनै शङ्का छैन।
छैन, धार्मिक स्वतन्त्रता एउटा सुन्नु न, ओमकार परिवारभित्रको हामी चाहिँ नि जुनसुकै धर्मलाई ओमकार परिवारभित्रलाई सबैलाई हामी सम्मान गर्छौँ, अर्को धर्महरूलाई हामी सम्मान चाहिँ गर्छौँ, तर यसरी चाहिँ स्वीकार गर्दैनौँ।
अब दोस्रो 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 स्वीकार गर्दैनौँ ल, पहिलो पाटो भयो।
कुरा चाहिँ त्यो।
दोस्रो, यो आलङ्कारिक राष्ट्रपति कि अधिकार सम्पन्न राजा?
राजाको त अब अधिकार सम्पन्न राजा भन्दा त अब राजा त संवैधानिक राजतन्त्रै राम्रो थियो त, किन फालियो?
त्यो फालेको होइन तपाईँहरूले?
अब सङ्घर्ष गरेर हामीले नै फाल्यो, हामीले गल्ती गर्यौँ त्यसमा
गल्ती गर्यो भन्नुहुन्छ, गल्ती गरेकै हो।
गरेको हो के त। जब हामीले चाहिँ योभन्दा
भने संवैधानिक राजा नेपालको आवश्यकता हो एकदम।
एकदम
ल, तेस्रो प्रश्न, यो party system, multi party system ठिक कि दुईटा पार्टी सिस्टम ठिक?
कम्तीमा 3वटा पार्टी हुनु पर्यो, दुईवटा माथि भने ब्यालेन्स गर्न 3टा पार्टी हुनुपर्छ। यो चाहिँ अहिले जस्तो चाहिँ 40-50वटा पार्टी चाहिँ आवश्यक छैन देशमा।
हो। तेस्रो, पाँचौँ चौथो प्रश्न, अब यो नेताहरू जो जो यहाँले नाम लिनुभयो नि, ठुला नेताहरू, जस्तो अहिले देश विकास नहुनुको कारक, मुख्य कारक तिनवटा नेता म अगाडि दिन्छु, शेरबहादुर देउवा, केपी शर्मा ओली कि प्रचण्ड? तिनवटा
यो तिनटै हुन्।
मध्येमा पनि सबभन्दा बढी चाहिँ को?
सबभन्दा बढी त अहिले त यहाँ देशको हितको लागि त काम गर्ने मैले तिनटैको देखाएको छैन। किनभने एउटा नेता ओलीको कुरा तपाईँ लिनुभयो, नेपाल चाहिँ अहिले एमालेको कब्जामा, पार्टीको कब्जामा गइसकेको छ, नेपाल फ्री छैन। पहिला त यो देशमा अझै विकास गर्ने केही प्रजातन्त्र कायम गर्ने भने एमालेको चङ्गुलबाट पार्टी देशलाई फ्री गराउनुपर्छ। उसको हेर्नुहोस्, कलेज उसको, स्कुल उसको, हस्पिटल उसको, रेस्टुरेन्ट उसको, र सबै रिक्सादेखि लिएर सबै उसको, र कलेज उसकै मान्छेले खोल्न पाउने, कलेज के अरे हस्पिटल उसकै मान्छेले खोल्न पर्ने, सबै चिज उसको मात्रै गर्ने हो। अनि उसको सदस्य नलिने जनतालाई चाहिँ दुश्मन सम्झिन्छ र त्यो नेपाललाई चाहिँ आफ्नो मुठीमा राखेर देशलाई चाहिँ के अरे ऊ चाहिँ बनाइराखेको एमालेको उसले चाहिँ देश बनाउँछ भनेर कसैले भन्न सक्छ र?
अब यहाँ पार्टीगत हिसाबले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, बीपी कोइराला कि मदन भण्डारी?
बीपी मदन भण्डारी त धेरै उहाँले कार्य गर्न पाउनु भएन। अब र चाहिँ सुरा देशको प्रजातान्त्रिक र देशको उन्नत विकास र विश्व सामु नेपाललाई चिनाउन चाहिँ बीपी कोइरालाको जुन योगदान छ त्यस कारणले म राख्नुहुन्छ भनेदेखि म खानेपानीको बारेमा सोध्नुहोस्।
लाक्षणिक रूपमा हजुर हजुर। खानेपानीको अवस्था कस्तो छ सर? यहाँनिर मेलम्ची त ल्याउन सफल हुनुभयो, यो पनि तपाईँहरूको सफलतै हो, किनकि मेलम्ची कतिपय वडामा मेलम्ची पनि को एक्सेस पनि छैन होइन?
मेलौची खानेपानीको लाइन विस्तार गर्नुको लागि चाहिँ 10वटा वडाको संयोजक मलाई नै बनाएको थियो मेलौची खानेपानी योजनाले।
हजुर।
त्यो 10वटा वडामा लागेर सबै वडामा मेलौचीको खानेपानीको पाइपलाइन बिछाउने काम सिद्धियो। तर सबै वडामा चाहिँ समग्र रूपमा जनताले पानी पाएका छैनन्। यही ज्ञानेश्वर क्षेत्र, मैदेवीको केही क्षेत्र पनि पानी अहिले पानी छैन। यहीँ धोबीधारा क्षेत्रमा पनि पानी विहीन अवस्था छ। मिलौची आउँछ पानी खाइन्छ भनेर के अरे छोटो समयमा मिलौचीले पानी दिएर केही समय आउँछ, त्यसपछि बन्द हुन्छ, पानी चाहिँ काकाकुलै छ। पानी पाइपलाइन बिछाउने काम सिद्धियो। अब वडामा चाहिँ तपाईँ भूमिगत बिजुलीको तारहरू ओछ्याउने काम भइरहेको छ, करिब करिब 50% सिद्धियो, त्यो हुन बाँकी छ।
हो, त्यो कहाँ पुगेको छ? हजुर। विद्यालय के छ?
अब विद्यालय कुरा चाहिँ हामीहरूकोमा चाहिँ सामुदायिक विद्यालय भनेको एउटा मात्रै छ, ज्ञान विकास पूर्वाधार माध्यम विद्यालय भन्ने एउटा छ।
विद्यालयहरूमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा हो, त्यसलाई कसरी व्यवस्थित गरिरहनु भएको छ?
त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ यहाँका यो वडामा जन्मेको मान्छे पढ्दैनन्, अनि न्यून आयो भनेको चाहिँ नि घरेलु काम गर्नेहरूको श्रमिक बच्चाहरू पढ्छन्। त्यसलाई महानगरको तर्फबाट गर्नुपर्ने सबै सुविधाहरू लिएर चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। अब स्वास्थ्यको कुरा आयो, स्वास्थ्य चाहिँ काठमाडौँ महानगरपालिकाले 32 वडामा चाहिँ पहिला साधारण स्वास्थ्य केन्द्र थिए।
हजुर।
यो वडामा चाहिँ माननीय गगन कुमार थापाको इनिसिएसमा स्वास्थ्य प्रबन्धन केन्द्र चाहिँ हामीले खोलेका छौँ।
हो।
हामीहरूको स्वास्थ्य प्रबन्धन केन्द्र छ, त्यहाँ तपाईँको ल्याब छ, त्यहाँ तपाईँको चाहिँ एक्सरे छ, त्यहाँ चाहिँ नि चाहिने धेरै चिजहरू छन्।
हो,
र हामी त्यो यहाँको हाम्रो स्वास्थ्यकर्मीहरूले घर घरमा गएर वृद्ध ज्येष्ठ नागरिकहरूको सेवा गर्ने काम गरिरहेछौँ, औषधि फ्री दिने काम गरिरहेछौँ। अनि ल्याबमा आउन नसक्ने घरमै गएर रगत लिएर आएर चाहिँ हामी त्यसलाई उपचार गर्ने काम गरिरहेछौँ, केही हदसम्म चाहिँ गरिरहेछौँ।
धेरै राम्रो
महानगरले अहिले 32 वडामा यस्तै चाहिँ नि के अरे स्वास्थ्य प्रबन्ध केन्द्र बनाउने भनेर चाहिँ कार्य सुरु गरिरहेको छ। साथै महानगरले चाहिँ एउटा महानगर स्तरीय ठुलो हस्पिटल बनाउने पनि कन्सेप्ट ल्याएको छ, सायद त्यो बिस्तारै होला भन्ने आशा लाग्छ।
हो।
यसरी अब मठ मन्दिरको हिसाबमा चाहिँ हाम्रो मैती देवी, ज्ञानेश्वर, आनन्द भैरव, रामचन्द्र चाहिँ यी केदारेश्वर बाद यी मठ मन्दिरमा हाम्रो बेला बेला चाहिँ पर्वहरू हुन्छन्। पर्वहरू भइरहेको चाहिँ काठमाडौँको संस्कृतिको बारेमा अब त्यो चाहिँ तपाईँको जुनसुकै पनि तपाईँको सांस्कृतिक कामहरू चाहिँ उसको सरकारी निकायको उसको नलिकन, इजाजत नलिकन हामीले मात्रै केही गर्न पाउँदैनौँ।
त्यसको आयोजना वडाले गर्छ होइन? हो हो।
त्यसले गर्दाखेरि हामी त्यस्ता गुठी संस्थान यो चाहिँ नि गुठीको पूर्वाधार उसको चाहिँहरू लिएर त्यो गर्नुपर्ने कामहरू संसद विकास कार्यक्रमबाट महानगर आफैले पनि गरिरहेछ। र हामी सानातिना रहेका जग्गाहरूलाई चाहिँ त्यसलाई संरक्षण गरेर पार्क बनाउने, त्यसलाई हरियाली लाउने, त्यसलाई पानीको के अरे पानीको कुवाहरू बनाएर आकाशे पानी त्यसलाई राख्ने कामहरूमा त्यो स्टोर गर्नेहरूमा त्योहरू हामी सुरु गरिरहेका छौँ, त्यो काम गरिरहेका छौँ।
पार्क बनाउने, स्टोर गर्ने, रिचार्ज गर्ने।
अब बाँकी रह्यो के भन्दाखेरि हामीलाई चाहिँ के भयो भने महानगरपालिकाको नेतृत्वले केही गर्छु भनेर आएकै हो। महानगरसँग प्रशस्त बजेट छ, तर दक्ष जनशक्तिको अभावमा महानगरले जे चाहे त्यो काम गर्न सकेका छैन।
भने यहाँको प्रश्न चाहिँ त्यो लोकसेवाले छिटो चरित ढङ्गले पूर्ति गरेन,
अब गरिदिनु पऱ्यो, पूर्ति गर्नु पऱ्यो। कुनै राष्ट्रव्यापी रूपमा आवश्यक जनशक्ति के अरे सरकारको निकायले चाहिँ पूर्ति गरिदिनु पऱ्यो, अनि तिनलाई काम गर्नु पऱ्यो, अनि काम भएन भन्नु पऱ्यो।
पूर्ति गरिदिनु पर्यो।
काम गर्ने वातावरणै छैन, त पैसा पनि छ, योजना पनि छ, तर त्यसलाई कार्यान्वयन गर्ने जनशक्ति नै छैन।
हो हो। भएन।
त्यो देशभरिकै अवस्था त्यो छ।
हो, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ आदरणीय अध्यक्षज्यू। अब अन्तिम जहाँ जाँदै यहाँले भन्नुपर्ने, सन्देश दिनुपर्ने केही छ?
अब सन्देश हो भने त मैले अब पहिलो त नेपाली जनताले कमसेकम आफ्नो छोराछोरी विदेश नपठाउनुहोस्, कमसेकम एउटा बच्चा आफूसँग राख्ने प्रयास गर्नुहोस्।
र त्यसको लागि आवश्यक सरकारसँग समय गरेर तीलाई नेपालीपन दिलाउनु पर्यो।
देशलाई माया गर्नुहोस्,
आज हेर्ने हो भने भाषा संस्कृति सिकाउनु पर्यो, आफ्नो संस्कृति कल्चर राख्नु पर्यो।
भाषा संस्कृति सिकाउनुहोस्।
एउटा कुरा के छ भने संस्कृतिको हकमा हेर्ने हो भने नेपालका सबै मठ मन्दिर नेपालीहरूले बनाएको नेपाली मेटेरियलमा बनाएको थिए, नेपालीको सिप र कला थियो नि। अहिले भूकम्पपछि चाहिँ कसले बनाउँछ? हनुमान ढोका चाइनाले बनाउँदैछ, अमेरिकाले बनाउँदैछ, विभिन्न मठ मन्दिर जापानले बनाउँदैछ, कोही विदेशी आएर बनाइदिनु पर्ने। अनि नेपालको कला, हाम्रो सांस्कृतिक कला चाहिँ अरूले आएर बनाइदिनु पर्ने। अर्को कुरो के भइरहेको छ भने संस्कृति जोगाउनको लागि चाहिँ पहिला के थियो, 50 सालभन्दा पहिला चाहिँ मठ मन्दिरभन्दा अर्को घर बनाउन पाइँदैन थियो।
हो,
अहिले चाहिँ मठ मन्दिर चाहिँ 2 तले, घर चाहिँ 18 तले। अब तपाईँको त्यहाँ हावा पनि जाँदैन, घाम पनि जाँदैन। अनि त्यो काठबाट निर्मित गरेको चाहिँ वुड कार्भिङ चाहिँ तपाईँको त्यो हावा र चाहिँ के अरे घाम नपाएपछि त्यसमा चाहिँ नि पाउडर जमेर ख्याल बिग्रेर गएर त्यो नष्ट हुन्छ।
एकदम।
त्यो मठ मन्दिर बचाइराख्न गाह्रो छ।
हो हो,
यदि त्यो मठ मन्दिरका टोडालहरू त्यो बिग्रियो भने चाहिँ भोलि त्यो बनाउने मान्छे छैन, त्यो सामग्री पनि त्यस्तो काठहरू पनि पाइँदैन र त्यस्तो कलाकर्मी सिकर्मीहरू पाउन पनि गाह्रो छ।
छैन, हो हो
त्यसलाई त के गर्नु पर्यो भने त्यस्ता संस्कृतिहरूलाई बचाइराख्नलाई परम्परागतको सिपमूलक कार्य सरकारले चाहिँ खोलेर दक्ष जनशक्ति तयार गर्नु पर्यो, आवश्यक सामग्री पठाउनु पर्यो, अनि ती मठ मन्दिरको संरक्षण गरेर नेपालको संस्कृति बचाइराख्नु पर्यो।
हो हो, हस्, हो पर्यो। हो, यहाँको यो सारगर्भित मन्तव्यका लागि, सारगर्भित भनाइका लागि र सारगर्भित विचारका लागि हाम्रो टेलिभिजन तर्फबाट हार्दिक धन्यवाद सर।
त्यो काम धन्यवाद। त्यसको लागि आफ्नो केही भनाइराख्ने मौका दिनुभयो, त्यसको लागि साकुरा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम न्युज मेकरको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का आदरणीय वडा अध्यक्ष दलबहादुर कार्कीज्यूसँग बहस गऱ्यौँ। उहाँसँग विशेष गरेर यो क्षेत्र मात्रै होइन, समग्र राष्ट्र र राष्ट्रियताको संरक्षण कसरी गर्न सकिन्छ, यो क्षेत्रको राष्ट्रिय पहिचानको संरक्षण कसरी गर्न सकिन्छ, सांस्कृतिक वैभवको संरक्षण कसरी गर्न सकिन्छ लगायतका विषयमा हामीले बहस गऱ्यौँ। आजको यो विशेष सन्दर्भबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।